Hello guys, सेवा एन्ड नमस्ते, it's me Bikash Limbu. So तपाईहरुलाई welcome गर्न चाहन्छु फेरि पनि मेरो युट्युब च्यानलमा। सो आज चाहिँ डे 2 हो हैन। यो चाहिँ म तेह्रथुममा आएको छु मेरो गाउँमा। अनि हाम्रो गाउँघर यस्तो छ, तपाईहरु देख्न सक्नुहुन्छ। काकी, हाम्रो माइली काकी यता हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो राम्री राम्री भदैनी छोरीहरू। अनि यो चाहिँ यता यो हाम्रो घर पुरानो घर हो। यहाँ चाहिँ हामी उहिले धेरै बस्यौँ। यहाँ चाहिँ हाम्रो भाइ तेरो नाम के हो?
भाइको नाम के हो?
भाइको नाम के हो?
ऋषभ कुमार पयम्बु।
खोइ ऋषभ कुमार भनेको? ऋषभ उठ्यो हौ। सो गाइज, अब आज चाहिँ हामी घुम्ने जस्तै हो, घुम्न निक्लेको जस्तै हामी माथि घुम्न जाने हो। सो एकछिनमा भेट्नुपर्छ। हो, स्टिक नभएर भिडियो साह्रै सेकी हुने भयो जस्तो छ है। धेरै चेन्ज भएको रहेछ अहिले म्याङलुङमा। म्याङलुङको बजार सुनसान सुनसान नै हुँदो रहेछ अहिले गाउँमा। पिच सिच बाटो साटो भत्केर डाङडुङ भएको रहेछ, डाङडुङ गएको रहेछ बिचको बाटोहरू। मान्छे हुँदैन रहेछ है आजकल त। बिहान, तर बिहान भएर पनि होला।
अघि आउँदै जाँदै गएको हुनु।
यहाँ चाहिँ हाम्रो तक्लु म्याङलुङ बजारको यो चाहिँ मेन चोक। यसलाई यताबाट दाइ यसलाई लोकतान्त्रिक चोक भन्छ।
यताबाट उयो यता मन्दिर जाँदै।
यहाँ छ हाम्रो त्यो म्याङलुङको मन्दिर। परेवाहरू उडाउनै खोजेको थियो होइन, गएको उड्यो।
खै जिउवा जिउवा।
जुवा गइदियो।
लाइटर कहाँबाट?
यहाँ छ गाइज। अब चाहिँ हामी एकछिन मन्दिरमा निक्ल्यौँ अनि हामी जाँदैछौँ। हाम्रो हिरोनी टोलीहरू चाहिँ अघि अगाडि चल्दैसक्यो, हाम्रो छोरीहरू। यो चाहिँ माथिल्लो बाटो। मैले यहाँ रिस्ताहरूलाई पुऱ्याउन आउँदा आम्मा चिप्लेर यहाँ कम चिप्लेर यहाँ गाई चिप्लेर होइन, आफू पनि स्कुल जानुपर्ने, नानीलाई भतिजी छोरीलाई स्कुल छोडेर जानुपर्ने। आम्मामामा लडेर हो आम्मा। एकचोटि त के अरे काका छोरी नै लडेर क्या म क्या बिजोग भएको छ क्या।
बाटो कस्तो चिप्लो थियो त नि।
अनि अहिले दिपज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पनि एकदम खतरा भएछ।
दिपज्योति।
यहाँ हुनुहुन्छ हाम्रो म्याडमहरू। हेलो, खै हेलो भन, खै हेलो भनेको।
ए कोरियन।
हेलो भन्नु
बहिनीहरू त बोल्दैन क्या। यहीँ पढ्थ्यो हाम्रो नानी। अनि म यहाँ बस्थेँ नानीलाई कुर्ने बेलामा। अनि म
अहिले त राम्रो बना।
एकजनालाई हेरिबस्थेँ भन्दा त
हेरिबस्थे होइन। हो नि, आउनुको कारण नै त्यही हो नि त, नानी जहिले पुऱ्याउनु आउनुको कारण नै त्यही हो नि त, होइन त।
होइन, अब आउनु त आउनु परिहाल्थ्यो नि त।
ए।
अनि कुनै जमाना थिए त्यस्ताहरू हामीसँग पनि। सो गाइज, अब हिँड्दै हिँड्दै हामी बाटोमै पर्छ तेह्रथुम अस्पताल हो, त्यहाँ छ है अस्पताल होइन, यता छ। अनि यो चाहिँ बिच बजार, यो चाहिँ बिच बजार हो म्याङलुङको। यहाँबाट त्यति राम्रो भ्यू देखिँदैन, यता डाँडैबाट राम्रो भ्यू देखिन्थ्यो। बाटो अप्ठ्यारो छ, अलिक बिस्तारै जानु है, उक्लिँदै झर्दै जाने हो। आज भिडियो लास्टै सेकी हुने भयो क्या, अब स्टिकै नभएर होइन बिजोग हुने भयो। म जुन कामको लागि आएको त्यो काम पनि भएन नि त। अब सोमबार मात्रै हुने भयो। अनि अब एक दुई दिन बसाइ हुने भयो। अनि मेरो घरमा नेट छैन, त्यसले गर्दाखेरि भिडियो अपलोड चाहिँ अब निकै दिन पछाडि मात्रै हुन्छ। लाइन पनि आउँदै जाँदै आउँदै जाँदै गर्दा लाइनले नै गाड गुलेती बनाइरहेको छ। सो अब चाहिँ हामी म्याङलुङ स्ट्यान्ड आइपुगेको छौँ। म्याङलुङ स्ट्यान्ड यस्तो छ।
उज्यालो पनि देखाइँदैन।
म्याङलुङ स्ट्यान्ड, म्याङलुङ स्ट्यान्डहरू चाहिँ अब यो चाहिँ हाम्रो म्याङलुङको बस स्ट्यान्डमा भएको बिरालु। यो चाहिँ कस्तो छ भने अब मेयोङलुङ भन्ने छ नि त, मेयोङ भनेको चाहिँ बिरालो, लुङ भनेको चाहिँ ढुङ्गा होइन, बिरालोको ढुङ्गा भन्ने खालको बुझिँदो रहेछ लिम्बू भाषामा हेर्ने हो भने। अब हाम्रो चाहिँ यो अटोमा 5जना हुने भयो, अटोमा 5जना हुने भयो। अनि अब ऊ पनि भएन, के भन्छ बाटो अलिक खराब रहेछ यहाँ माथि। अनि हामी दाजुभाइ चाहिँ हिँड्दै जाने हो। त्यस पछाडिबाट एकछिन माथि अलिक माथिबाट पुगेपछि अनि चाहिँ हामी पनि त्यही अटोमा जाने हो जिर्खिम्तीसम्म। हिँड्दै हिँड्दै आएको हाम्रो भाइहरू पनि छ। कता निक्लेको कान्छ तिमीहरू?
हामी आज यसको घर गएको छ।
कसको घर? ए भाइ, हेन्सी भाइ, के हो तिम्रो नाम?
फम्बो नि, फम्बो नि।
ओइ फोम्बो हो? ए फोम्बो त फेरि हाम्रो त बोजू हो नि त फेरि।
यहीँको एउटा मात्र फम्बो होला यो।
ए सोल्टी हो? ए सोल्टी भाइ पो अरे होइन? अनि के छ त?
यतातिर यतै मात्र होला होइन रहने फम्बो।
होइन छ त, छ भन्दा अहिले गयो इसिबीतिर छन् फोम्बोहरू धेरै। सो हाम्रो भाइहरूसँग नि हल्का गफगाफ गर्दै हामी उकालो चल्दिएको। भाइ तिम्रो घर चाहिँ कुन अरे? उयो हो, उताको हो घर, अलि मासतिरको घर रहेछ भाइ। ल अब हामी चाहिँ टेम्पो पर्खिरहेको छ होइन, हामी चलिदिन्छौँ ल। ल अब चाहिँ हामी टेम्पोमा आइपुग्यौँ, 5जना छौँ।
खाना खाइसक्नु भएको?
मैले मेरो नानीलाई, छोरीलाई, हाम्रो रिस्ता भतिजी छोरीलाई काखमा राखेर अनि हिँडेको। यहाँ चाहिँ हाम्रो सारा दुम्सी हो तक्लु।
ए
अब हामी जिर्खिम्ती जाँदैछौँ। जिर्खिम्ती यता नानी होइन, हाई गर्दै भिड गर्दा ओइ डल्ली। अँ बिहान त पानी परिरहेको थियो, क्या गर्मी भइरहेको एकचोटि जाडो हुन्छ होला भनेको त गर्मी भइदिरहेको।
ल ल ल, लुचाएको मात्रै सकेको ल ल मामी हुन्छ ल, भरे गर्छु म।
बाटो अलिक बनाउँदैछ, उहिलेको भन्दा अलिक ठुलो बनाएको रहेछ बाटो चाहिँ।
टेम्पूमा यहाँ हामी सबैजना काचा कुचुक एउटै टेम्पूमा सबै
ए यस्तो फगी लागिरहेछ अहिले।
के अरे स्वस्तिका समिरा एउटै काचा कुचुक यात्री बसिरहेछ, आँटिरहेछ।
आम्बो अहिले भिडियो गर्न अप्ठ्यारो हुन्छ, अहिले एकछिनमा जिरीमा भेट्नुपर्छ। अब चाहिँ हामी जिर्खिम्ती आइपुगेको छौँ। जिर्खिम्ती अब यहाँबाट ठाडो चलिदिने हो।
जिस्किन्छु म त, हेर जिस्किँदा भयो।
निस्किन्छ टाक्लु
कहाँ छौ भाइ? कहाँ छौ?
उता हेर त, बाबालाई हेर न।
टाक्लु
ए सार्ला जाँदैछौ?
कसले बोल्नुभयो उता?
सृष्टिका।
खै बाटोमा भेट भयो नि त, अनि म टेम्पोमै थिएँ त।
अब हामी जिर्खिम्ती बजारबाट उकालो चढ्दै गरेको यस्तो छ जिर्खिम्ती बजार। यहाँ माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ। अब उकालो लाग्नुपर्ने। अरे बाफ्रे, साथीहरूले त मलाई छोडेर धेरै माथि पुगिसके जस्तो छ। अब यो उकालो लाग्दै गरेको हाम्रो म्याडमहरू चाहिँ सजिलो बाटो भनेर घुमेर आएर मलाई कुराएर कुराएर सर्टकट बाटो, यो बाटो पनि सर्टकटै बाटो हो क्या, यो बाटो यसरी जाने।
अब त्यो सर्टकट बाटो नजाउँ ल, अब यही बाटो जाउँ।
कस्तो यो बाटो जाने भन्छौ, ढिलो हुन्छ के कस्तो अग्लो हुन्छ।
यो सर्टकट बाटो हेर त कस्तो अग्लो छ।
अब
अनि यही बाटो जाउँ न, कति सजिलो छ हेर, यता यतै रमिता हेर्दै हेर्दै जानु।
कस्तो रमिता हौ यहाँ, रमिता सुशीला अलि माथिबाट हेर्नुपर्छ अहिले।
हो नि त।
रमिता सुशीला विनिता सुनिता अस्मिता सबै एकछिनबाट हेर्नुपर्छ।
त्यस्तो चाहिँ नहेर्नु सबै।
अँ रिस्ता समिरा। ल आऊ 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 आऊ, बोकौँ सारा, अहिले पर्दैन, एकछिनमा बोक्छु ल। अरे बाफ्रे रिस्ता, अनि कस्तो लागिरहेछ त? राम्रो लागिरहेछ? आम्मा पसिनै पसिना भयो।
अनि यो पानी चाहिँ कसरी आउँछ हौ?
यो पानी यो अब पाइपबाट आउँछ।
पानी मग पनि छ भन्नुभयो, अनि पानी पनि छैन।
खै तिम्रो लट्ठी खोइ
यही हो।
हो र? लु लट्ठी भयो भने सजिलो हुन्छ। म चाहिँ नानी पनि बोकेर होइन एकदमै अप्ठ्यारो अप्ठ्यारो भइरहेछ।
अब त त्यस्तो
अब अलि तेर्सो बाटो आएको छ यहाँबाट। हाम्रो शीतल त है आमा यस्तो शीतल छ नि होइन, के कुरा गर्ने होइन। अब धरानको गर्मी, इटरी फर्मको गर्मी सम्झिने हो भने त अब सेलेक्कै हुन्छ अहिले, त्यस्तो शीतल छ क्या शीतल चाहिँ।
तर यो नानीहरू भारीहरू बोकेर हिँड्दा चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ। टाई आयो, टाई प्या प्या भयो। एउटा हातले भ्लग गर्नु अप्ठ्यारो हुँदो रहेछ, त्यो पनि नानी बोकेर होइन। आजको हाम्रो टुर उहिले यो बाटोमा हामी डेढ घन्टा पनि लाग्दैन थियो। हामी जिरखिम्ती निक्लिनका लागि हामीलाई 45 मिनट लाग्थ्यो। अनि यो होइन त्यही बाटो उतिको त्यही हो ठाडो त। अनि त्यहाँबाट जिरखिम्तीबाट हामीलाई त्यहाँबाट नै 45 मिनट लाग्थ्यो समथिङ भनौँ न, एराउन्ड 2 आवर्समा चाहिँ हामी माथि पुग्ने ठाउँसम्म पुग्थ्यौँ। अब दामी यार मौसम शीतल, ए पुरै फगी लागिरहेको, कस्तो शीतल है मौस। उताबाट त भूत निक्लिन्छ नि। हो हो, यति लामो लामो कान गरेको हो हो। अब पत्याउँदैन राम्रो भन्दा। लु हेर न, आया अब आएको जतिकै पहिले त उस्तो थियो भन्छ, तिमी आएकै त छौ न। साना
यो बाटो पो आएको त नि हामी त है।
टेम्पोमा आएको नि, यो बाटो होइन नि त। फ्याफे बढ्यो। आया पानी कसरी आउँछ यहाँ धारामा?
कता उता
कहाँ पो छ
धारा त यहाँ छ, पानी
पानी? आउँदैन, धारा भएन हो पानी रहेन।
अघि ऊ बोतलमा बोकिरहेको त लाग्नु
आम्बो मौसम चाहिँ आज दामी हो क्या, कस्तो शीतल भएको है, हिँड्नलाई पनि मजा भएको। सारा खुट्टा दुख्यो कि दुखेन? खुट्टा दुखेको छ कि छैन? छैन नि होइन? कहाँ गएको सारा? कहाँ जानुभएको अरे तुम्बाले भन्नुभएको? मन्दिर जानुभएको? हामी आजको हाम्रो डेस्टिनेसनमा चाहिँ पुग्न आँटेको छौँ। अब कुहिरोले केही देखिएको छैन। हो यहाँ माथि हो, उ त्यहाँ हुनुहुन्छ सारा। हाई गरिदियो। ओके टाक्लु यता
होइन हौ मेरो नाम।
चोटिका हामी होइन अब यस्तरी हामी जाँदैछौँ। टेम्पो ल्याएको भए त बिजोग मात्रै हुने थिएछ। चियाको बोट होइन यो, चिया ग्रिन टी खानुको लागि आयो साथी हो। मेरो छोरीलाई गाह्रो भयो हिँड्नु। अब त आइपुग्यो। पहिरो पो गयो कि के भयो बाटो? अँ जा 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 भन्दै, जा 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 भन्दै, जा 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 जा। ए बबाल गलियो। आजको हाम्रो टुरको फाइनली डेस्टिनेसनमा हामी आइपुगिसकेको छौँ। अनि अब यहाँबाट हाम्रो पूजा सुरु हुन्छ। हाम्रो साराको भाकल थियो क्या होइन। आज के गर्ने रहेछ अरे तपाईँ? परेवा उडाउने होइन? यता हेर्नु न, परेवा उडाउने होइन? अब हामी लाग्दैछौँ उकालो। टाक्लो चोटिका उता हुनुहुन्छ हाम्रो म्याडमहरू। ले ले बिस्तारै पूजा गर्दै जाने हो। अब छोरीले पूजा गर।
यहाँनिर यहाँनिर यहाँ पुछ्नु
यहाँ पनि उयो पूजा समिरा।
यहाँ पनि यो समिरा पनि आऊ साना, तिमीले पनि पूजा गर्नुपर्छ त। रिस्ता पनि आऊ।
यसो गर, यसो
त्यो यो तिलजौ यो पनि लाउनु लौ लौ साना, त्यसरी होइन छोरी, यसरी गर्नुपर्छ। ल यो पनि अलि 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 लाऊ। गुड। अब हामी यसरी नै सबैतिर यसरी नै पूजा गर्दै हिँड्छौँ। अनि एकछिनमा अब माथि मेन मन्दिरमा भेट्नुपर्छ। अब चाहिँ हामी मन्दिरमा पूजाहरू गरेर है निक्लिसकेको भन्दा पनि निक्लिने बेला भयो। अनि यता शीतल छ, यस्तो दामी ठाउँ छैन यहाँ, यस्तो शीतल छ कि यस्तो छ। यहाँ पनि एउटा नयाँ मन्दिर बन्दै रहेछ, हामीले उडाएको परेवा त्यहाँ लाखबत्ती अघि बाल्नु भएको रहेछ। अब हामी निक्लिँदैछौँ, झर्दैछौँ होइन चेस्टिका। यस्तो चेप छ क्या यहाँ, यस्तो चेप छ, हामी चेपबाट यस्तो निक्लिने हो।
यताबाट पो राम्रो आउँछ, पुरा आउँछ।
त्यताबाट पनि लिने, त्यताबाट पनि खिच्ने हामी। अब चाहिँ मान्नु थालेछ, अब चाहिँ मान्नु थालेछ। ल जाउँ आऊ। यहाँ छ हाम्रो छोरीहरू, हाम्रो छोरी भदैनीहरू अत्यन्तै नि।
मौसमले पनि साथ दिएको हो कि
अघि कस्तो होइन, अहिले पानी घोच्दा झर्ला अत्तिकै भइसकेको थियो
है, पानी पनि यस्तो बेलामा भगवान्ले पनि अलिअलि यसो देखाइदिनु भयो।
हो नि।
राम्रो साइड
सोमेना एकदमै खुसी लागिरहेछ यार। आमा ल, धेरै वर्ष पछाडि आएको हामी यहाँ, लगभग कति वर्ष, 5 वर्ष भनौँ न होइन, कहाँ 5 वर्ष, 6 वर्ष, 6 वर्षै भइसक्यो। आउनु त होइन, आउनु त आएको कि, तर कस्तो भने ऊ चाहिँ भएको थिएन नि त।
त 2 वर्ष 3 वर्ष
हामीले यहाँ जे पूजा गर्न आउनु खोजेको थियो त्यो चाहिँ गर्न पाएको थिएन नि त होइन।
3-4 वर्ष भयो होला हौ।
3-4 वर्ष, 3 वर्ष, पुरापुरी 3 वर्ष है।
वर्ष भयो।
सो अब चाहिँ हामी तल आइपुगिसकेको छौँ। आइया ए दामी छ यार, अब यस्तो शीतल छैन ठाउँ। अब चाहिँ हामी ओह्रालो लागेको, अब फर्किने बेला भयो। यहाँबाट हामी मस्त आया खाजा खाएर निक्लिने बेला भएको। अब चाहिँ हामी निक्लिने। अब यहाँबाट निक्लिनलाई हामीलाई कति आधी घन्टा लाग्छ, आधी घन्टामा त पुग्छौँ होइन, लाग्दैन होला, ओह्रालै ओह्रालो छ नि त अहिले त। अनि यता छन् हाम्रो म्याडमहरू।
भुँडी अगाएछ कि अलिक जाडो जाडो हुन थाल्यो।
भुँडी अगायो, सुर्ता हरायो, अब मन्दिरलाई बाई बाई। अनि अब ओह्रालो झर्ने हो।
अर्कोचोटि आउँछु होला होइन, खाताको त कामै भएन हौ।
अनि तल तल चाहिँ अनि मस्त खाजा हान्ने हो। यो चाहिँ सास चढाउने काम मात्रै भयो। ल अब एकैचोटि तल भेट्नुपर्छ है।
होइन, म पछि
गाइस अब चाहिँ हामी जिर्खिन्डीमा आइपुगिसकेको छौँ। अनि अब यहाँ खाजा खाने बेला भएको छ, भोक लाग्दैछ। हामीले चाहिँ यहाँ मोमो मगाएको, खासमा चाहिँ खानु चाहिँ पोर्क मोमो खानु मन लागेको थियो, पोर्क मोमो पाउँदैन रहेछ, चिकन मोमो मात्रै रहेछ। अनि हामी चिकन मोमो हान्दै दाइ। अरे अनि अब हामी यो खाइसकेपछि अनि चाहिँ ब्याङ्कमा लाग्ने हो। सो है अब खाइदिउँ होला। यस्तो छ होइन, यस्तो गर्ने हो होइन, तातो पो होला होइन, हाम्रो फेरि ख्वात्तै निकाल्नु पऱ्यो भने त के गर्नु। सो गाइस अब चाहिँ हामी उताबाट फर्केर आइपुगिसक्यौँ। अब घर फर्किँदैछौँ होइन। अब आजको भ्लग होइन अलि लामो पनि भयो है, सो त्यसले गर्दाखेरि आजको भ्लग यही हुन्छ।